ए, फेरि झन् थप्यो साथीले त। ल, हामी चाहिँ च्याट्ट यहाँ आज चाहिँ दुध कफी खाने भनेर पासीले यो चाहिँ के ग्राइन्ड गर्ने भन्छ पासीले, होइन त?
ग्राइन्डर।
ग्राइन्डर यो, होइन त? च्याट्ट यहाँ आज चाहिँ हिजोसम्म चाहिँ यो जस्ट कालो मात्रै खाइरहेको।
म चेन्ज होइन, यहाँ रहेछ त।
अनि यो च्याट्ट अब यसलाई धुलो पिठो बनाएर च्याट्ट यसलाई अलिक सानो बनाउने कार्यक्रम पनि गरौँ त।
सानो बनाउने बनाइसकेँ त मैले। यसको यहीँ छ, यही हो सानो।
ए, हो।
यही हो सानो।
ए, ल ल, सानो बनाउँ त। बास।
यसमा चाहिँ कफी हाल्ने हो।
ए, कफी। ए, कफीको धुलो। अनि दुध चाहिँ कहाँ हाल्ने?
दुध त अब यहाँ पिचरमा
ए, कफी चाहिँ त्यो भित्र हाल्ने हो। यो चाहिँ के भन्छ अरे यसलाई चाहिँ?
यो मोका पट।
मोकापोट। यसको नामै मोकापोट हो?
नामै मोका पट।
अनि कफी बन्ने पनि यसमा बनेको कफीको नामै मोकापोट?
मोकापट, मोकापटबाट बनाएको कफी।
ए, यो।
तर यसबाट हामीले आफ्नो उयो अनुसार, आफ्नो टेस्ट अनुसार स्ट्रङ अथवा लाइट जे पनि बनाएर खान सक्यो। तपाईँको आफ्नो टेस्ट अनुसार हो क्या यो चाहिँ।
अच्छा। अनि भाँडा पकाउँदा चाहिँ के हुन्छ यो?
भाँडामा पकाउँदा? भाँडामा पकाउँदा त हामीले एक्सप्रेसो नै निकाल्न सकिँदैन नि, सटै निकाल्न सकिँदैन।
ए, अँ। अनि कहिले हो त्यो पानी जोख्ने, ऊ जोख्ने चाहिँ कहिले, केमा हो त्यो चाहिँ? यो चाहिँ के अरे बासी भन्नु त?
V60।
V60 बनाउनु भनेको कस्तो?
अब यो टक्कसँगलाई यहाँ यसलाई यहाँ राख्ने हो।
कति ग्राम?
यो युनिटलाई जिरो बनाउने। कति आउन्स भन्ने यस आफैले देखाउँछ। यो ओजेड भनेको आउन्स हो, होइन?
यहाँ चाहिँ के हाल्ने?
यहाँ कफी हाल्ने, ग्राइन्ड कफी। अब कति हाल्ने?
धुलो?
60, धुलो कफी हाल्ने, ग्राइन्ड गरेको यहाँ चाहिँ।
यहाँ। अनि पानी पनि त्यही अनुसार हाल्ने?
यसको पनि रेसियो छ, पानी 60, 120 गरेर, 90 गरेर हाल्ने।
ए।
अनि यो टाइमिङ हो, स्टार्ट गरेपछि यो टाइमिङ दिन्छ यसले, कति सेकेन्ड उयो गर्ने भन्ने कुरा।
के गर्ने?
कति सेकेन्ड यसलाई पोर गर्ने, यसको पोर गर्ने खाल्टै छ फेरि यहाँ।
बास।
यहाँ पानी
यहाँ चाहिँ कसरी पानी हाल्ने?
पानी हाल्ने, अनि यहाँबाट टक्कसँगले पानीको टेम्परेचर चाहिँ 93 हुनुपर्छ, होइन? अनि यहाँबाट हल्का पोर गर्ने हो। यहाँ यो टाइम।
यो चाहिँ तताउने?
तातो पानी हाल्ने हो यहाँ।
ए, अँ। बास।
पोर गरेर हाल्ने।
के हो के हो, थाहै पाइँदैन रहेछ।
ठिक छ। अहिले चाहिँ त्यति नै।
बस, यति नै गरौँ भने त। चाहिँ मोका पोट के गरेर बासी? यो मुनि यसमा पानी छ, यहाँनिर यो ग्राइन्ड गरेको कफी ट्याक्कै यसलाई अब आगोमा झोस्ने हो।
भरे कफी कसरी निस्किन्छ तिमीले खिच्दा हुन्छ टक्कसँगले, होइन? कफी यहाँ माथि आउँछ है।
अब यो तल छ पानी, यहाँ छ कफी, तर भरे निस्किन्छ रस यहाँ माथि, यहाँ यसमा, होइन त?
एक्सप्रेसो चाहिँ माथि आउँछ है।
बास, ए, एक्सप्रेसो भन्छ। बास। ल, च्याट्ट हेरौँ है त। ला रन, आमामा, माथि कफी आइसक्यो। के यो त?
के टेक्निक नि?
तरिका है, तरिका भने तरिका।
तर यो चाहिँ यो मिक्स गरेर फम निकाल्नु अलिक गाह्रो हुन्छ कि।
फम भनेको चाहिँ कस्तो?
यसको बबल बेगारको हुन्छ, होइन? यो मिल्क र उसको बबल चाहिँ मिसिएर फम बन्छ क्या, एउटा स्मुदी भनौँ न।
च्याट्ट अब यो चाहिँ के बन्दैछ यो?
यसरी ट्राई गरौँ है त, लाते बनाउनु।
लाते, कफी लाते हो? वाह।
यो चाहिँ यो अलिक उ भएछ, ठिकै छ।
के भयो?
भन्नु हुँदैन।
अनि थोरैमा पो, ए, कफी चाहिँ थोरै नै हाल्ने हो?
कहाँ कफी धेरै हाल्यो भने त अनि लाते नै हुँदैन नि मान्छे।
खाइन्छ मिठो न मिठो गरी।
तर कसरी बन्छ त्यो त थाहा हुँदैन नि त। ओए।
यो फर्म एकदमै उ छ।
वा, लाते।
यो भएन कान्छा।
हाम्रो के बन्दैछ?
के बनाऊ? टुलिप ल।
हँ?
टुलिप ल।
ल ल ल, के के बनाउनु त तपाईँ?
तर यो फर्म अगाडि झरिसक्यो, हुँदैन कान्छा यो।
होइन?
अहँ, ए हुँदैन।
अलिअलि बन्दैछ त नि।
हुँदैन क्या, यो फर्म अगाडि झरिसकेपछि हुँदैन क्या।
अँ। र पनि अलिकति सेप त आयो।
ल।
यो त्यसकै लागि मेसिन चाहिने होइन त?
त्यसको लागि चाहिँ मेसिन चाहिन्छ क्या। जसको हामीले टेस्ट त निकाल्न सकिन्छ होइन?
ए, टेस्ट, अँ।
टेस्ट निकाल्न सकिन्छ।
तर यो माथिको जुन
हामीले आर्ट हान्नु पर्यो, त्यसको लागि चाहिँ फर्म राम्रो हुनु पर्यो।
फुलबुट्टा निकाल्नु सकिएन।
फर्म राम्रो हुनुको लागि चाहिँ हामीलाई एक्सप्रेसो मेसिनै चाहिन्छ।
मेसिन भनेको पर्छ 8 लाख।
मात्रै स्टार्टिङ प्राइस हो त्यो पनि, सिङ्गल नोजल। डबल त कहाँ पुग्यो पुग्यो नि।
बास।
फर्म निस्किँदैन के।
त्यो चाहिँ के अरे?
विक्सर भन्छ।
विक्सर?
विक्स गर्ने। विक्सर हो, तर यो यसले फोमहरू राम्रै निस्किन्छ कि।
ह्याप्पी बर्थडेको विस गर्ने त्यसो भन्नु।
विस होइन नि।
छोडी पठाउने हो।
हुँदैन कान्छा यो।
ट्राई गर्ने त हो यो।
बरु तिमीलाई म हातले आर्ट बनाइदिन्छु।
हातले?
चक्लेट हालिदिन्छु ल, टिकाएर म चक्लेट ल।
हाल्नु न मिलाएर। त्यो चाहिँ चक्लेटको फ्लेभर हो। हिजो टिकाहरूलाई पनि दिनुभएको थियो नि, टिकादारलाई। टिकादारले त पानी खाए जस्तो लो त त त त सडप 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 हान्नु भयो बुढोले।
यो स्वाद हुन्छ नि त।
हुँ?
स्वाद हुन्छ नि त।
कसरी?
मिठो हुन्छ कि।
ए हो, त्यही भएर त सराप सुरु भएको त बाबाले। यो चाहिँ अब हातले दिने हो यसलाई चाहिँ?
यसलाई चाहिँ हातले दिउँ ल, कस्तो हुँदो रहेछ हातले दिँदा चाहिँ।
अनि के कफी हो नि त्यो चाहिँ?
यो मोका।
मोका, मोका कि पोट पनि?
मोका मात्रै हो यो।
मोका मात्रै हो?
मोका लाते भन्छ खासमा चाहिँ होइन?
ए अँ।
किनभने यसमा चक्लेट फ्लेभर पस्यो। चक्लेट फ्लेभर भएपछि यो मोका भयो।
अनि दामी आयो त नि।
यो चाहिँ फोम हो होइन?
ए बाबा यार, थेत।
यसलाई डिजाइन हान्नु पर्यो।
ए बास।
यहाँको यो चक्लेट चाहिँ एकदमै लिक्विड फर्ममा हुँदो रहेछ क्या, साह्रै लिक्विड फर्ममा।
सानो झर्नु पर्यो।
ल।
दामी आयो नि अनि माल त अनि।
अब यो यस्तो हान्नुपर्छ।
केले अब? ए, त्यही यो डिजाइन नजान्ने भएर होइन नि साथीहरू, फेरि यो डिजाइन चाहिँ यो माथिको आर्टहरू गर्नको लागि चाहिँ मेसिन चाहिन्छ, त्यही भएर मेसिन चाहिन्छ भन्नुको कारण चाहिँ त्यो रह।
हो त, यसलाई यस्तो हान्नुपर्छ कि आर्ट चाहिँ यो मेरो हात चाहिँ नआओस् है।
किन होस्?
मैले किनभने हातले टच गरिरहेको छु नि त।
ए, त्यो
टुथपिकलाई यस्तो डिजाइन हानेर दिउँ न त ल।
बास, फुल पो त नि भयो। मोका।
मोका रेडी।
ल,
मोका पटबाट मोका रेडी भयो।
यो चाहिँ के पो हुँदै थियो?
त्यो लाते बनाएको हो तर।
लु, त्यो तपाईँ आफै हान्नु ल लाते। यो चाहिँ म चक्लेटबाट हान्छु है।
भरे
के भयो भन्नु त?
एक्सप्रेसो लाइट भयो भने थपेर खानु।
दामी छ नि यार।
कस्तो छ?
देखिरहेको छ भिडियो? दामी छ नि कफी त बासी।
रेटिङ देऊ त, 10मा कति दिन्छौ रेट?
दामी छ नि कफी त।
है।
होइन, कसम दामी छ।
दामी छ?
यो मेसिनले बन्ने चाहिँ के त?
मेसिनले भन्ने विशेष गरेर
आर्ट मात्रै हो?
एक्सप्रेसो र आर्ट हो के। एक्सप्रेसो भनेको चाहिँ
अनि यतिको बनाइदिनु भयो भने त अनि काम भएको त मान्छे। मेसिनले बनाएको यतिकै खाएको छु नि मैले त अनि।
टेस्ट निकाल्न सकिन्छ भन्ने तपाईँले, टेस्ट निकाल्न सकिन्छ।
अनि योभन्दा राम्रो के हुन्छ?
कफी मिठो भयो अरे यो खानु तपाईँले।
खोइ अलिक चाख्नु त्यो।
यो चाहिँ विदाउट फ्लेभर।
जुठो त पनि हुँदैन नि, होइन? थोरै चाख्नु यो।
विदाउट फ्लेभर हुन्छ यो चाहिँ।
यो पनि टेस्ट त दामी छ। ए, चिनी चाहिँ छैन है।
यसको
दामी छ यो यस्तो।
यो भनेको यस्तो लिने हो क्या?
त्यो क्याफिनको उसको टेस्ट लिने हो क्या।
हैट, पास यतिको दिनुभयो त। हैट, छ भन्ने के मेसिन भित्रै? दामी छ नि अनि, खान चाख्नु त आफै।
होइन, मैले त खाइसकेको हो।
कहिले?
हिजो अस्ति बनाएर मैले टेस्ट गरिसकेको हो।
वाह,
होइन, यो भने त त्यही भएर त अब निकाल्न सकिन्छ क्या, यसको टेस्ट जस्तो थियो ओरिजिनल निकाल्न सकिन्छ। यति मात्रै हो, हामीले आर्ट हान्नुको लागि फर्म बनाउन सकिँदैन।
यतिको भयो भने त अनि मैले धेरै कफी खाएको छु कि, टेस्ट त यस्तै हो। योभन्दा राम्रो त आमै दामी नि अनि।
यो भुइँ त भुइँ निस्क्यो।
होइन, त्यो के फरक पर्दैन। ल, हट। दामी भयो नि।
पनि छ, ठिकै।
खाउँ न।
खाइरहेको छु।
ए, देखाउनु खोज्नुभयो ल। हेट, भाइले बनाएको कफी दाजुले सुर पार्दै हुनुहुन्छ।
एकदम टेस्टी छ।
चिनी त्यहाँ चाहिँ अलिक कम छ कि?
कम भन्दा पनि।
यहाँ चाहिँ अब ऊ चक्लेटको उयो पर्छ नि त। के पासको त्यो?
फ्लेभर।
चक्लेट फ्लेभर हाल्यो अनि अलिक गुलियो छ।
त्यही भएर त्यो मोका लाते भन्छ त्यसलाई चाहिँ।
यसलाई के भन्छ?
त्यो चाहिँ मोका लाते, यो चाहिँ लाते।
यो त लाते। मोका भनेको त त्यो चक्लेटलाई भयो।
जब चक्लेट हानिन्छ, त्यो मोकामा परिणत हुन्छ।
अच्छा।
त्यो फेरि हामीले भन्ने मात्रै होइन त, इन्टरनेसनल त्यस्तै हो।
ल। एट, पासी भयो अनि। अनि यस्तो बन्यो, यस्तो किन दोस्तलाई हिजो नदिएको?
कसलाई?
केवल दोस्तलाई।
उसले कालो भन्यो नि त अनि।
त्यहाँ कालो?
उसले कालो कफी भन्यो नि त।
ए, एउटा लाते हानिदिउ न भन्दै आएको थियो अनि।
ए, मैले अनि केवललाई त्यही दिएको त, के टिका र केवलले त्यही खाएको थियो त।
योबाट दिनुभयो?
योबाट दिएको थिएँ मैले।
अनि पुरा चक्लेटको आर्ट थियो त माथि त।
चक्लेटको आर्ट थियो, तर यही हो ड्रिङ्क चाहिँ, तर कप मात्रै फाल्टो दिएको।
ए। ल दामी। आम्माम, यतिको टेस्ट, तर यो जे होस्, आर्ट चाहिँ तपाईँहरूले अनि भने कि यस्तो तरिकाले बनाइदिनु भयो भने हेर्दा हुन्छ काम कुरो अहिलेलाई।
निस्केन, अब निस्केन भन्दा पनि भयो नि।
होइन, त्यसरी त भन्नु हुँदैन कफी बनाउने ठाउँमा। ल, यति नै आजलाई।